नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। डाक्टर बस्नेत, स्वागत छ यहाँलाई।
हस्, thank you so much Rohanji.
परिवर्तन देखियो, अब राष्ट्रसभाको लहर आयो, सरकार बनाउँदैछ, कस्तो किसिमको बन्ला, के चाहिँ होला?
एकदम वाह।
अब चाहिँ एउटा किसिमको चाहिँ ट्र्याकमा मुलुक गयो
यो चाहिँ एकदमै अब महत्त्वपूर्ण प्रश्न हो अहिले होइन।
हो नि,
अब भदौ 23-24 को त्यो घटना पछाडि एक किसिमको भ्याक्युम थियो, कन्स्टिट्युसनल र अब पोलिटिकल भ्याक्युम जस्तो भएको थियो। अहिले अब निर्वाचन भएर आएपछि त्यसले एउटा निकास दियो, अब नयाँ बाटो नयाँ सिरामा चाहिँ अगाडि बढेको छ। कन्स्टिट्युसनल भ्याक्युम पनि अब फुलफिल भयो यतापट्टि र पोलिटिकल भ्याक्युम पनि अब त्यसले चाहिँ अब पुरा गरेर नयाँ कोर्समा चाहिँ मुलुक अगाडि बढेर अब नयाँ सत्ता बन्ने अब होइन, नयाँ प्रधानमन्त्री अब हामीले चाँडै पाउँदैछौँ। यो 14 गते भन्ने छ के अरे, त्यो हिसाबले त्यसले आएको छ।
भनेको छ। हो।
त्यसो हुँदाखेरि अब दुई तिहाई झन्डै अब आयो होइन, त्यो एउटा अनौठो। हजुर हजुर।
के च्यालेन्ज छ अब? किनभनेदेखि अब विगतमा त तपाईँको मन्त्री कस्तालाई बनाउँछ, मन्त्री मन्त्रालय दिनेदेखि लिएर मन्त्रालय फुटदेखि लिएर अनेक चिजहरू, मन्त्रालय भागबन्डादेखि लिएर अनेक चिजहरू देख्यो नि त होइन। त्यसैको त्यस्तै किसिमका चाहिँ गतिविधिको वितृष्णाबाट नै अब अहिले राष्ट्रसभाको चाहिँ उदय भएको अवस्था रह्यो होइन। अब बालेन्द्र शाहको नेतृत्वमा सरकार बनिरहँदाखेरि चाहिँ त्यो मन्त्रीमण्डल कस्तो बन्नुपर्छ, कस्ता किसिमका मान्छेहरूलाई चाहिँ उनीहरूले प्रायोरिटी दिनुपर्छ, अब सांसदहरू को को मन्त्री बन्छन् त भनेर त्यही सांसद मध्येबाट हो, लगभग हामीले त देख्यौँ, अनुहारहरू पनि देख्यौँ होइन, यिनै मध्येबाट कोही न कोही मन्त्री बन्छन् भन्ने कुरा हो। के चाहिँ हुनुपर्छ, कस्तो चाहिँ हुनुपर्छ
अब त्यहीँभित्रबाट अब छानेर अलिकति एक्सपर्ट होइन, एक्सपर्टिजम भएको हरेक विषयवस्तुमा अब चुस्त अब सानो अब मन्त्रीमण्डल भनेको छ। संविधानले त अब 25 जना भनेर स्पष्ट त्योभन्दा नबढ्ने गरी हजुर हजुर उनीहरूले 18, 15देखि 18सम्म सानो एउटा चुस्त खालको होइन मन्त्रालयहरू घटाउने, खर्चहरू कम गर्ने, स्वकीयहरू घटाउने सबै कुराहरू त्यो किसिमको उनीहरूको बाचा पत्रहरू करार पत्र पनि सार्वजनिक भएको छ 10 बुँदे होइन, मेनिफेस्टो छुट्टै छँदैछ, अब सारा कुराहरू छन्।
व्याख्या गरेको छ उसले चाहिँ अब 18 भनेर भनेको छ होइन,
अब त्यही बाचा अनुसार र अब अहिले बहस चाहिँ अब त्यही कोडबाटै गइरहेको र भित्री टिमवर्क पनि अब त्यसरी नै भएको होइन।
गर्ला भन्ने अपेक्षा
15देखि 18 जनासम्मको एउटा चुस्त खालको एक्सपर्टिज हेरेर चाहिँ अब व्यक्तिहरू ल्याएर चाहिँ अब मन्त्रीमण्डल गठन गर्ने, बालेन शाहले अब नेतृत्व लिने होइन। अब त्यही कोडबाट नै अब अगाडि बढेर अगाडि बढ्ने जस्तो देखिन्छ। त्यो राम्रो पनि हो, किनकि सानो होइन चुस्त काम गर्न सक्ने खालको टिमवर्क त हो नि। त्यो अब मन्त्रीमण्डल, मन्त्री परिषद, काउन्सिल अफ मिनिस्टर्स भनेको त प्रधानमन्त्रीले नेतृत्व फाइनल डिसिजन गरे पनि यो चाहिँ एउटा चाहिँ अब टिमवर्क हो, कलेक्टिभ डिसिजन हो, कलेक्टिभ वर्क हो होइन। त्यसो हुँदा अब एउटा मिल्ने खालको समूह टिम बनाएर अब त्यो
त्यतिले पुग्छ कि पुग्दैन? 15देखि 18 त्यो चुस्त हुन्छ कि अथवा चाहिँ अलिकति अब मितव्ययी बनाउने हिसाबले चाहिँ फेरि हामीले चाहिँ मर्मै मारिदिने पो हो कि, त्यो पनि अलिकति प्रश्न चिन्ह चाहिँ छ।
होइन त्यो होइन भविष्य बाटोमा अब त्यो आवश्यकता पऱ्यो भने राज्य मन्त्री पनि हरू होलान् अब होइन, थप्दै जाने अब परिस्थिति पनि सिर्जना होला। त्यो त जहिले सुरु गरे नि भयो नि, त्यो त कहिले अब कति बढाउने घटाउने अनुभव पनि अब हुँदै जान्छ। सँगसँगै अब त्यो आवश्यकताको सिद्धान्त पनि हुन्छ। संविधानले 25 जनाभन्दा बेसी चाहिँ हुनु भएन। पहिलाको जस्तो चाहिँ ठुलो अब 62 जनासम्मको मन्त्री परिषदको कुराहरू हामीले भोग्यौँ, त्यो रेकर्ड नै छ हामीसँग होइन।
हो।
देउवाको पालामा कुनै बेला कुनै बेला 49 जनासम्म पनि पुऱ्याइयो। त्यो चाहिँ भागबन्डाको कुरामा सबैलाई खुसी पार्ने हिसाब किताबले अब अहिले छैन।
अब यसपालि त त्यो अवस्था छैन, खुसी पार्नुपर्ने कसैलाई छैन,
अब हो त भयो भने त पुरानो र नयाँमा के फरक पर्यो र होइन। अब त्यही कारणले नै अब त्यही देखेर नै होला अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा अथवा उमै यो आफ्नो मेनिफेस्टो अथवा घोषणापत्रमै 18 जनासम्मको गर्ने मन्त्रित्वभन्दा ठुलो नबनाउने भनेर लेखेको कुरा।
नबनाउने भनेको छ, हो नि, हो।
अब त्यो किसिमको अब जनताले एउटा आश्वासन जस्तो पनि भोट ब्याङ्क जस्तो पनि भयो नि, एउटा प्रतिबद्धता पत्रमा त्यो त छ नि त होइन। त्यो 62 र 49 जनासम्मको। हजुर
विगतमा मन्त्री बनाउँदा फेरि हामीले गरेका मिस्टेकहरू जुन रास्वपाले चाहिँ अब गर्दैन अथवा चाहिँ उसले गर्यो भने पनि छुट पाउँदैन भन्ने चाहिँ त्यस्तो के चाहिँ हुन सक्ला?
अब ग्यारेन्टी त केही छैन, यो त टोटली अटरली यो मोरालिटीको कुरा हो, जनतासँगको प्रतिबद्धताको कुरा हो होइन। एउटा कुरा के भन्दाखेरि संविधानले दिएको भन्दा माथि चाहिँ जानु हुँदैन होइन। अब त्योभन्दा तल 25 जनासम्म, अब त्योभन्दा तल त अब त्यो स्वीकार्य नै हुन्छ। तर मलाई लाग्छ कि अब 18 बेसी उहाँहरूले गर्दैन होला, बरु अलिकति एक्स्ट्रा बर्डनहरू लिने, एक दुईवटा चाहिँ अब मन्त्रालयहरू चाहिँ प्रधानमन्त्रीकै मातहतमा राख्ने अथवा गृहको मातहत राख्ने, अब यस्तो किसिमको चाहिँ परिपाटी होला। अलिकति अब बेसी कामहरू गर्नुपर्ने अवस्था होला होइन। त्यति त हो नि।
त्यसमा अब एक्सपर्टहरू पनि राख्ने, सल्लाहकारहरू पनि त्यो किसिमको राख्ने भन्ने किसिम।
गृहमन्त्री कस्तोलाई बनाउनु पर्छ, रक्षा मन्त्रालय कस्तोलाई दिनुपर्छ, परराष्ट्र अर्थ कस्तोलाई दिनुपर्छ भन्ने चाहिँ हुन्छ।
अब हजुर, अब यो हजुर
किनभने अब विगतमा त भागबन्डामा भइरहेको छ, मन्त्रालय मन्त्रीले त कुरै बुझ्दैनन् भन्ने पनि सुने, कुरा बुझ्न बुझ्न खोज्छन्, त्यसपछि फेरि सरकार परिवर्तन हुन्छ, फेरि नयाँ मन्त्री आउँछ, उसले केही बुझाइ हुँदैन। यही यस्तै किसिमको चाहिँ तपाईँ हामीले पनि छलफल गऱ्यौँ नि त। अब त्यो धर त यहाँ पाउँदैवाला छैन रासोपाले होइन, किनभने त्यसैलाई नै त्यसैबाट नै आजित भएपछि यत्रो म्यासिभ भोट उसले कलेक्ट गरे हो भन्दाखेरि त्यस्ता के कुरामा चाहिँ ध्यान दिनुपर्छ यस्तो मन्त्री परिषद बनाइराख्दा?
अब यो त अलिकति
18 सदस्यीय मन्त्री परिषद भनेको छ, ठिक छ, त्यसमा प्रब्लम भएन, तर मन्त्री को पठाउने, कस्ता पात्रलाई चाहिँ बनाउनु पर्छ भन्ने पनि ध्यान दिनुपर्छ कि अथवा चाहिँ मन्त्रालय हो, हाँक्ने व्यक्ति हो, काम भनेको त बाँकी सबै कर्मचारीले गर्ने नै हो नि भन्ने चाहिँ सोच हुनुपर्छ।
अब त्यो चाहिँ हजुर अब त्यस्तो हुँदैन, किनकि अब कुनै पनि डिपार्टमेन्टको मन्त्री भने त्यहाँको लिडर हो होइन, सारा जिम्मेवारी अब मन्त्रीले नै लिनुपर्ने हुन्छ आफ्नो डिसिजनको होइन। त्यसमा चाहिँ अब हरेक डिपार्टमेन्टमा चाहिँ एक किसिमको त्यो विषयवस्तुमा चाहिँ एक्सपर्ट, जस्तै अब स्वास्थ्य मन्त्री हो भने स्वास्थ्य सम्बन्धी, अब शिक्षा मन्त्री हो भने शिक्षा विज्ञ होइन, अब अलिकति त्यसमा अनुभव भएको त्यो सेक्टरमा चाहिँ काम गरेको होइन। यस्तै अब भनौँ न अब कुलमान घिसिङको उदाहरण दिउँ न पहिला होइन, उहाँ अब यता जलस्रोतपट्टिको मान्छे पर्नुभयो, यता सारा कुराहरू छन् बिजुलीपट्टिको मान्छे, अब त्यही डिपार्टमेन्ट उहाँले लिनुभयो पहिला, अब उदाहरणको लागि राम्रो काम पनि गरेको अवस्था होइन। अब त्यो हिसाब किताबले त्यो होइन जे होस् अब विषय विज्ञलाई चाहिँ अब पढिरहन परेन, केही न केही बेसिक नलेजहरू हुन्छ, पहिलाको अनुभव पनि हुन्छ र अब त्यो अनुसार पूर्व योजना अब कार्ययोजनादेखि लिएर नीतिहरू निर्माण, नीति निर्माणको लागि सजिलो हुन्छ, आउटकम पनि राम्रो हुन्छ होइन।
विषय विज्ञले चाहिँ अझै राम्रोसँग ह्यान्डल गर्न सक्छ मन्त्रालय भन्ने कुरा हो।
अब सिक्दै जाने प्रक्रिया पनि हो, अब एउटा सहकार्य र सहमति, कोअपरेसन, टिमवर्क पनि हो। त्यसमा चाहिँ प्रधानमन्त्रीको निर्देशन पनि अब त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, कलेक्टिभ डिसिजन अब त्यो छलफल पनि होला, सँगसँगै अब आफ्नो चाहिँ एक्सपर्टहरूसँग पनि छलफलको कुरा छँदैछ। योभन्दा अगाडि कसैले पनि एक्सपर्टहरू राखेन, एक्सपर्टको कुरै नसुन्ने, आफ्नै आसेपासे झोले दास जे जे भनौँ न होइन, त्यो खालको मान्छेहरू ल्याएर चाहिँ अब आफ्नो वरिपरि राख्ने, आफ्नै अब कार्यकर्ताकै कुरा सुन्ने परिपाटी थियो। अब त्यहाँबाट माथि उठेर अब मन्त्री पनि अब त्यो विषयवस्तुसँग अब एक्सपर्ट जानकार व्यक्तित्व सँगसँगै अनि त्यही विषयवस्तुसँग अब एक्सपर्ट एउटा टिम बनाएर कुनै पनि महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरेर सल्लाह गरेर एकाडेमिसियन्सदेखि लिएर अब त्यो विषयमा जानेको विज्ञ होइन, अब प्रोफेसरहरू हुनुहुन्छ नि त, अब यस्तो मान्छेहरूले एउटा टिम बनाएर हरेक डिपार्टमेन्टमा कुनै पनि महत्त्वपूर्ण नीति निर्माण गर्दाखेरि त्यो गरेर एउटा डिसिजनमा पुग्ने अब परिपाटीको समेत विकास गऱ्यो भने चाहिँ राम्रो हुन्छ। मन्त्री पनि एक्सपर्ट विज्ञ त्यो विषयवस्तुमा सँगसँगै अब बाहिर स्वतन्त्र विज्ञहरूको पनि कुरा सुन्ने, अलिकति अध्ययन गर्ने।
एउटा कुरा नि, अघि तपाईँले पढाइको कुरा पनि गर्नुभयो होइन, विषय विज्ञको कुरा, विषय विज्ञ मान्छेले राम्रोसँग ह्यान्डल गर्छ त्यसमा समस्या भएन, विषय विज्ञ मान्छेले भ्रष्टाचारै गर्दैन भन्ने पनि हुन्छ, अथवा चाहिँ पढे लेखेको मान्छेले त गलत गर्दै गर्दैन भन्ने जुन भाष्य यति बेला चाहिँ निर्माण भइरहेको छ नि त, विगतकाहरूले पढाएको थिएन त्यही भएर उनीहरूले यसो गरे, पढे लेखेकै मान्छे आउनुपर्छ, युवा आउनुपर्छ, ठिक छ, पढे लेखेकै मान्छे आउनुपर्छ भन्ने जुन भाष्य छ नि, त्यो कति हदसम्म चाहिँ ठिक हुन्छ अथवा चाहिँ नैतिक आचरण भन्ने कुरा नितान्त व्यक्तिगत कुरा हो?
अब त्यो चाहिँ होइन। अब पढे लेखेकै भन्ने कुरा चाहिँ अब एउटा कुरा भयो, डिग्री पनि अब अत्यन्तै महत्त्वपूर्ण छ होइन। अहिलेकोमा त केले मापन गर्ने त कुनै पनि व्यक्तिको क्वालिटीदेखि लिएर उसको चाहिँ अब होइन क्षमता कपासिटीलाई केले मापन गर्ने भन्दाखेरि कि उसको एक्सपिरियन्स हुनु पर्यो होइन। अब सँगसँगै अब अध्ययन, अब युनिभर्सिटी डिग्रीदेखि लिएर अब कतिपय कुराहरू त ज्यादै महत्त्व हुन्छ, अब त्यस्तो मलाई लाग्छ। र सँगसँगै यतापट्टि अब पढे लेखेको मान्छेले चाहिँ भनौँ न भ्रष्टाचार गर्दैन, अपराध गर्दैन भन्ने कुरा चाहिँ अब गलत हो होइन। अहिलेसम्म अब सबै पढे लेखेकै व्यक्तित्वहरू हुनुहुन्थ्यो, अहिले सत्तामा पनि 35 वर्षसम्म त अब होइन सुकिला मकिला अब यस्तै टाइसुट लगाउने यस्तै माथिकै मान्छेहरूले देश बिगारो भन्ने कुरा त त्यो त स्पष्ट छ नि, छैन र? त्यसो हुँदाखेरि त्यो चाहिँ गलत हो। अब भ्रष्टाचार भन्ने कुरो पढेको र नपढेको भन्ने कुरा हुँदैन होइन। त्यसमा चाहिँ अब अलिकति
त्यो चाहिँ नितान्त नैतिकता भनेको चाहिँ मान्छेको व्यक्तिगत कुराहरू हो होइन।
अब यसो अब नैतिकता भनेपछि अब कानुनको शासनको कुरा छ, सुशासनको कुरा, कति पारदर्शिता होइन, अब सबै कुराहरू यो त हरेक कुरोबाट एउटा कुरालाई मात्रै हामीले चाहिँ यताउता गरेर मिलाएर लाने कुरा भएन कि समग्रमा कम्प्रिहेन्सिभ रूपमा सबै सेक्टरबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रिफर्म गर्दै लानुपर्ने हुन्छ।
बालेन नेतृत्वको सरकारका चुनौतीहरू चाहिँ के के छन् अब?
अब चुनौतीहरू त कति छ कति यो त होइन, चुनौती त भर्खर सुरु भएको छ, अब दुई तिहाई आएको अवस्था छ, दुई तिहाई झन्डै आयो होइन।
हो,
अब यो भनेको दुई तिहाई भनेको झन्डै दुई तिहाई आउनु भनेको झन्डै यो चाहिँ ठुलो गम्भीर गम्भीर चाहिँ उत्तरदायित्व रेस्पोन्सिबिलिटी समेत हो यो चाहिँ होइन। सङ्ख्या मात्रै होइन नि त दुई तिहाई नजिक भनेको त, यो त गम्भीर चाहिँ अब झनै ठुलो रेस्पोन्सिबिलिटीको कुरा छन्। यसमा मान्छेको जनअपेक्षा जनआकाङ्क्षा एकदम ठुलो छ।
अब आर्थिक सामाजिक रूपमा चाहिँ दलदल भएको, आर्थिक रूपमा दलदलताको तरलताको अवस्था छ, अब युद्धको अवस्था छ, घर घर ग्यास सर्टेजको कुरा छ, पेट्रोलको भाउ बढेको छ, अब खानेकुरा अब रासन पानीको चाहिँ मूल्य बढेको अवस्था छ, मिसिएको फोहोरी खानेकुरा हामीले टोक्सिकयुक्त चाहिँ अब खानेकुरा खानु परेको छ। सामान्य कुरा गर्दाखेरि होइन, पासपोर्टहरू समय पाउँदैन, समयमा बिलहरू तिर्न सकिँदैन, लाइन लाग्नुपर्ने अवस्था छ, कुनै पनि सरकारी सानोतिनो हामीले अनि त्यो चाहिँ अब सक्नै पर्छ।
गर्न सक्छन् जस्तो लाग्छ कि लाग्दैन? किनभने सिस्टम त अहिलेसम्म त त्यस्तै त्यस्तै किसिमको चाहिँ सिस्टम लन्ठ्याङ मन्ठ्याङ सिस्टम भयो होइन। यही सिस्टमभित्र नै उहाँहरू आउनु भइरहेको छ। सिस्टम परिवर्तन त गर्न सकिएको अवस्था छैन। आउनु भएपछि अब दुई तिहाई नजिक भएपछि केही न केही गर्नुहुन्छ भनेर आशावादी हुने ठाउँ चाहिँ यथेष्ट छ होइन। यद्यपि त्यो च्यालेन्ज उहाँहरूले चाहिँ पुरा गर्न सक्नुहुन्छ कि हुँदैन, अथवा चाहिँ कस्ता किसिमका चाहिँ भित्र छिद्रहरू आइपर्लान्?
अब त्यो अब छिद्रहरू त कति छ त, अब कानुनी छिद्र छ, पुरानै संरचनाहरू छन्, हाम्रो सोच पुरानै छ, हामी पुरानै हो होइन, सबै कुराहरू छन्। मान्छेको अब चेतनादेखि लिएर अब होइन धेरै कुराहरूमा चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ, संरचनाकै कुराहरू छन्। अब कतिपय सरकारी मेसिनरीहरू चेन्ज गर्नुपर्ने हुनसक्छ। अब होइन संवैधानिक अब आयोगहरू 13वटा छ, अदालतकै उमा पनि प्रश्नहरू उठेको अवस्था छ। अब कर्मचारी प्रशासन पुरानै हो, सारा कुराहरू छन्। राष्ट्रिय सभा चाहिँ अब त्यही छ, उहाँहरूको उपस्थिति जिरो छ अहिलेसम्म। कतिपय महत्त्वपूर्ण कामका लागि त्यहाँको पनि चाहियो। प्रदेश सभा पुरानै हो, स्थानीय निकायहरू पुरानै छ, सारा कुराहरू छन्। अहिले अब टुप्लुक्क आएको दुई तिहाई नजिक आएको एउटा सत्ता छ होइन। त्यसो अब धेरै जुझ्नुपर्ने धेरै छ। अब महत्त्वपूर्ण कानुनहरू चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ विकासको लागि होइन। अब कानुन बनाउनु त सजिलो छ, दुई तिहाई छ, सामान्य कानुन पास गर्नु त कुनै समस्या भएन होइन। र सबैभन्दा ठुलो कुरो चाहिँ अब जनजीविकाको कुराहरू, ठुला ठुला सपना देखाउने भन्दा पनि हामीले त जनताले त सानो कुराबाट अनुभूति खोज्छ नि त होइन। एउटा फ्रेस सब्जी किन्न पाइयोस्, समयमा चाहिँ पेट्रोल चाहिँ अब ग्यासहरू चाहिँ पाइयोस्, सारा कुराहरू छ। अलिकति कम मूल्यमा मूल्य वृद्धिको त्यसलाई चाहिँ रिड्युस गर्नु पऱ्यो, सुशासन त्यहाँबाट खोज्ने हो नि त।
हो नि, हो नि,
अलिकति कृषि क्रान्तिको कुरादेखि लिएर जस्तै अब स्मार्ट लाइसेन्सको कुराहरू वर्षौँ फर्म भरेको अहिलेसम्म आउँदैन होइन। त्यो अब 2-3 वर्ष भइसक्यो कतिपयको भन्ने कुराहरू छ, वेटमा छ, त्यो कुराहरू किन यस्तो भइराखेको छ होइन। त्यो कुराहरू सरल ढङ्गले पाइयोस्। एउटा चाहिँ अब लाइसेन्स रिन्यू गर्दाखेरि मान्छेलाई चाहिँ 5 घन्टा लाइन लाग्नुपर्ने अवस्था त्यो हुन, हामीले त्यहाँबाट हेर्ने हो नि त होइन। भनेपछि यस्तो यस्तो सानोतिनो कुराहरूमा ध्यान दिनु पऱ्यो र अब सर्टेन अब तुरुन्त गर्नुपर्ने कुराहरू यो छन्, शिक्षा स्वास्थ्यका कुराहरू छन् होइन। र अब अरू अब ठुला कुराहरू त होइन, त्यो सकिन्छ।
त्यो फेरि चाह्यो भने गर्न पनि सक्छन् है।
कानुन चेन्ज गर्नु पऱ्यो, सबै कुरा, भ्रष्टाचार अलिकति कम गर्नु पऱ्यो, सार्वजनिक प्रशासनलाई चुस्त बनाउनु पऱ्यो, अब कर्मचारी तन्त्र जुन छ एक किसिमको पुरानो परिवर्तन चाहिँ गर्नु पऱ्यो, त्यहाँको ट्रेड युनियन सम्पूर्ण हटाउने कुरा छ। अब यो स्वागत योग्य कुरा हो। कानुन संविधानले त मिल्छ मिल्दैन छुट्टै बहसको कुराहरू छ, होइन भने त्यसमा चेन्ज गर्नु पऱ्यो। अब शिक्षालाई चाहिँ अब नितान्त चाहिँ शिक्षा र कर्मचारी तन्त्र प्रशासनलाई चाहिँ दलको झन्डाबाट चाहिँ मुक्त गर्ने भन्ने कुरा छ होइन। अहिले त जति पनि छन् दलकै झन्डा अनुसार जहाँ पनि त्यो छ नि त।
हो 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 हो,
अब कर्मचारी ट्रेड युनियन भनेको त्यही हो। अब युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट युनियन भयो भने दलकै झन्डा हो। अब नेपाल बार एसोसिएसनमा चुनाव लडिन्छ त्यो चाहिँ अब कि एमाले कङ्ग्रेस लडेको अवस्था छ। यस्तो यस्तो कुराहरू छ नि त होइन। त्यस्तो यस्तो कुराहरूलाई चाहिँ अब करिब करिब बाहिर राख्ने भनेर जुन खालको उहाँहरूको घोषणापत्र वाचापत्रमा पनि त्यो छ। अब त्यसलाई चाहिँ सबैभन्दा पहिले चाहिँ कार्यान्वयन गर्नु पऱ्यो। भ्रष्टाचार सम्बन्धी कुरा छन्, कार्की आयोगको कुरा यो जुन प्रतिवेदन छ त्यो कुराहरू अहिलेसम्म आउट भएको छैन, मान्छे आन्दोलित भइसकेको अवस्था छ, यो के हो त्यसमा पनि आन्सर दिनु पऱ्यो उहाँहरूले। अब 46 सालदेखि अहिलेसम्म अब भ्रष्टाचार जुन छ अपराध भएको छ त्यसमा सम्पत्ति छानिनेको कुराहरू छन्। ठुला ठुला चाहिँ अब फाइलहरू हिजोको दिनमा चाहिँ अब लुकाइएको अथवा टेबल मुनि थन्काएको अवस्था छ, अब त्यो पनि खोल्नै पऱ्यो होइन।
त्यो खोल्नु नै छ,
100-200वटा ठुल्ठुला मुद्दा होलान्, त्यो चाहिँ रिनाउन्ड मुद्दाहरू होलान्, त त्यहाँदेखि अब तलदेखि माथिसम्मको जति पनि मसिना अब त्यो मुद्दाहरू पनि खोल्नु पर्छ।
गर्न सक्छ कि जस्तो लाग्छ लाग्दैन?
अनि त्यो एकदमै त्यो उनीहरूले अब उहाँहरूलाई असफल हुने छुट छैन, उहाँहरूले प्रयास गर्नुपर्छ होइन। पहिलाकै अब नियति हामीले दोहोऱ्याउनु हुँदैन, हामीले खबरदारी पनि गर्न छाड्नु हुँदैन, उहाँहरूले दुई तिहाई आयो भनेर मात्तिनु पनि हुँदैन होइन। त्यसो हुँदाखेरि काम गर्नुपर्छ। अब Rome was not built overnight भन्ने छ, त्यसो हुँदाखेरि रोम चाहिँ ओभरनाइट बनेको होइन।
होइन।
त्यसो हुँदाखेरि अब केही समय हामीले वेट एन्ड सी अब गर्नुपर्छ। अब इनर्जेटिक मान्छेहरू सत्तामा पुगेका छन्, बालेन शाहप्रति मान्छेको विश्वास छ होइन। उहाँ जब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, जस पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको यात्राबाट त्यो खालको एउटा इनर्जी जुन अब जनताले त्यो सपोर्ट गर्यो होइन, बालेन क्रेज अथवा जे भनौँ,
त्यसपछि त त्यही त घन्टीलाई भोट दिनु भनेको बालेनलाई प्रधानमन्त्री बनाउनु नै हो भनेर त्यत्रो विश्वास गरे नि।
हो घन्टी र अब घन्टी छाप र अनि बालेन शाहको इमेजलाई हेरेर मान्छेहरूले भोट हाल्यो होइन। त्यसो हुँदाखेरि अब झन्डै अब दुई तिहाई आयो, दुई तिहाई यताउता गरेर पुगिहाल्छ।
त्यसमा पुर्याइहाल्नुहुन्छ उहाँहरूले, त्यो कुनै डाउट छैन होइन। त्यसो हुँदाखेरि असफल हुने छुट छैन, राम्रो काम गर्नुपर्छ, हामीले पनि राम्रो कुराको सपोर्ट गर्नुपर्छ।
संविधान संशोधनसम्म उहाँहरूले गर्न पाउनुहुन्छ है,
अब संविधान संशोधन पनि यसमा चाहिँ अब कतिपय त्यो दुइटै कतिपय कुराहरू अब दुइटै सदनको चाहिँ अब आवश्यक पर्छ संविधान संशोधन गर्नलाई, दुइटै सदनको चाहिँ बहुमत चाहिने अवस्थाहरू हुन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ अब त्यो त धेरै गर्नुपर्छ।
गर्नुपर्ने अवस्था हो कि होइन? संविधान संशोधन
त्यसमा 15-20 वटा बुँदामा चाहिँ अब त्यो त बुँदा त कति छ कति अब
के के बुँदामा गर्ने, के के विषयमा गर्ने? अब मेजर भनेकै यति बेला चाहिँ तपाईँको गणतन्त्र आफैमा छ, त्यस्तै गरेर सङ्घीयतादेखि लिएर होइन धर्मनिरपेक्षता अनेक विषय त छ नि त।
यसो छ अब सङ्घीयतादेखि लिएर अब अनि त्यो त एकदमै धेरै छ।
मेजर विषय भयो फेरि यो जुन चाहिँ आजसम्म पनि हामीले सल्ट्याउन सकेको अवस्था रहेको छैन।
अब यसमा चाहिँ अब जनमत सङ्ग्रहमा पनि अब जान सक्छ, 2/3 भइसकेपछि निर्णय गर्न सक्ने अवस्था आयो, महत्त्वपूर्ण नमिले जसरी बङ्गलादेशमा भयो नि होइन। अब कुन कुन चाहिँ विषयमा चाहिँ हामीले एड्रेस गर्ने, अब संशोधन कुन कुन बुँदामा फोकस गर्ने भन्ने कुरा चाहिँ अब एउटा कार्यदल गठन गर्नु पर्यो, उहाँहरूले अध्ययन गर्नु पर्यो।
त्यो फेरि अब आफूले मात्रै गरेर पनि हुँदैन, 2/3 छ भन्ने बित्तिकै आफूले गरेर मात्रै पनि भएन,
हुँदैन। अनि यस अब यसमा चाहिँ अब बृहत एउटा राष्ट्रिय सहमति होइन,
किनभने अरू राजनीतिक दलहरूको पनि कन्सेन्ट लिनु पर्यो, पिपलकै भावना के छ त्यो पहिला बुझ्नु पर्यो होइन।
अब अनि सबैभन्दा पहिलो कुरो त राष्ट्रिय सभामा चाहिँ अब त्यहाँको पनि अब 2/3 चाहिने हुनाले अब सङ्घीय संसद भनेको दुइटै सदनले मानिन्छ होइन। अनि त्यसो हुँदाखेरि संविधान संशोधनदेखि लिएर अब कतिपय अरू बुँदाहरूमा अब राष्ट्रिय स्वाधीनता अब सुरक्षादेखि लिएर अब राष्ट्रिय रिसोर्सको चाहिँ सन्धि सम्झौता अब यस्ता महत्त्वपूर्ण केही बुँदाहरू छन्। अब त्यस्तो बुँदाहरूमा चाहिँ अब व्यवस्था के छ भने 2/3 सङ्घीय संसदको सम्पूर्ण सदस्य सङ्ख्याको अब 2/3 चाहिँ अब अनुमोदन गर्नु पर्यो, उहाँहरूले चाहिँ अब रेटिफाई गर्नु पर्यो भन्ने कुराहरू छ। अब त्यस अर्थमा चाहिँ अब त्यस्तो महत्त्वपूर्ण कुराहरूमा चाहिँ अब राष्ट्रिय सहमति होइन, अब सबै मिलेर एउटा चाहिँ अब कार्यदल गठन गरेर त्यो गर्नु होइन हो त गऱ्यो भने ड्युरेबल पनि हुन्छ र अब सस्टेनेबल ड्युरेबल होइन, अब एउटा बृहत
राम्रो हुन्थ्यो भन्ने कुरा हो। यतातिर राष्ट्रपाले अब ध्यान दिनुपर्छ पर्दैन,
त्यो एकदमै दिनुपर्छ, किनकि यो रविले पनि अस्ति यो भाषणमा भनिसक्नुभयो
किनभने अब लगभग लगभग क्लियर भएको अवस्था चाहिँ रह्यो। सङ्घीयता चाहिन्छ भन्नेमा उहाँहरू पनि बटम लाइन हुनुहुन्छ होइन, अब गणतन्त्रात्मक व्यवस्थामै हामी छौँ भन्ने पनि उहाँहरू क्लियर हुनुहुन्छ भनेपछि अब गर्लान् र भन्ने पनि प्रश्न चिन्ह चाहिँ छ, अथवा चाहिँ यो फेरि त्यस्तै किसिमको चाहिँ क्वेसन मार्कको चाहिँ अवस्था पो सृजना हुने हो कि भन्ने पनि छ।
होइन। अब यसमा चाहिँ सङ्घीयताको यसको फ्रुट, यो सङ्घीयताको फेडरलिजमको जुन फ्रुट चाहिँ दिन सक्नु पर्यो होइन। सुशासन यसको किन महत्त्व छ, यसको चाहिँ अर्थ यो यसरी यो चाहिँ मिनिङफुल हुन्छ है भनेर उहाँहरूले परिणाम दिएर चाहिँ अब त्यो पुष्टि गर्न सक्नुपर्छ। होइन भने त यो त व्यवस्थामै यो पहिलेदेखि नै प्रश्न उठेको छ, यो खारेज गर्नुपर्छ, यो महँगो भयो, यो सानो मुलुकमा यस्तो तिन तह किन चाहियो।
हो,
त अब मुख्य कुरो हिजोको जुन अब शासकहरूले जुन खालको गल्ती गर्नुभयो सारा कुराहरू छन् होइन, अब त्यसले पनि वितृष्णा जगायो सङ्घीयताप्रति एउटा कुरा, भ्रष्टाचार भयो, 2 करोडकै गाडी चढ्नुपर्ने होइन, सबैले अब आफ्नै मान्छे पठाउनु पर्ने, मत्थापछि दुनियाँ अब होइन, अब तल ओ त नि गर्न बाँकी नै छ।
त्यही त, अब त्योभन्दा चाहिँ माथि आउँछ भन्ने हो, किनभने अब फेरि प्रदेशको पनि निर्वाचन गर्न बाँकी नै छ, स्थानीय त पनि अहिले त्यो भोटको ग्यापलाई हेर्ने हो भनेदेखि चाहिँ अब लगभग लगभग प्रदेश संरचना र त्यस्तै गरी चाहिँ स्थानीय तहसम्म पनि राष्ट्रपा चाहिँ धेरै हदसम्म हाबी हुन सक्ने चान्सेस चाहिँ देखाइसकेको छ, त्यो ग्याप भोट ग्यापलाई नै हेर्ने हो भने पनि हो।
अब निर्वाचन हजुर अझै अब कति 1-1.5 वर्ष बाँकी नै छ संविधान अनुसार।
त्यति बेलासम्म फेरि के हुन्छ भन्ने कोर्स बेग्लै हो
हजुर अब उहाँहरूले अब संविधानले 6 महिना अगाडि नै निर्वाचन गर्नु पनि अब मिल्छ, संविधानले त्यो व्यवस्था गरेको छ। सायद अब मेरो विचारमा हुनुपर्ने अब डेडलाइनभन्दा 6 महिना अगाडि नै उहाँहरूले अब जुन यो स्थानीय अथवा प्रदेशको निर्वाचनमा उहाँहरू जानुहुन्छ होइन, किनकि आफ्नो उपस्थिति त्यहाँ चाहिँ छैन नि त।
छैन
अब उहाँहरूको रणनीति अब त्यो किसिमको हुनसक्छ भविष्य बाटोमा होइन। तर जे भए पनि कानुन र विधि अनुसार चल्ने परिपाटीको विकास गर्नु पर्यो।
भन्नाले 6 महिनामा फेरि स्थानीय र प्रदेशको चुनाव हुन सक्छ।
होइन 6 महिना भन्नाले त्यो डेडलाइन जुन छ संविधानमा त्योभन्दा 6 महिना अगाडि नै उहाँहरूले निर्वाचनमा होमिने चाहिँ म देख्छु होइन।
अगाडि अगाडि अगाडि
उहाँहरू अब त्यही लाइनमा नै हुनुहुन्छ, किन भन्दाखेरि चाँडो आफ्नो चाहिँ स्थानीय निकाएर माथिल्लो अब यो यस प्रदेशमा पनि आफ्नो किसिमको अब पकड भएदेखि काम गर्न सजिलो हुन्छ, एकलौटी हुन्छ भन्ने चाहिँ कुराहरू होला होइन।
आफ्नो प्रेजेन्स देखाउनुपर्छ भन्ने कुरा हो। हो हो नि, हो नि, हो नि।
अब त्यो बाटोमा चाहिँ मुलुक जाला। तर के छ भन्दाखेरि संविधान कानुन अब लाई सबैले पालना गर्नुपर्छ होइन। कानुनी सर्वोच्चता, संवैधानिक सर्वोच्चता जुन छ यसलाई चाहिँ अब कसैले पनि मिच्न हुँदैन। अब कानुनको कुरा र न्यायको कुरा आउँदाखेरि आफ्नो र चाहिँ अर्काको मान्छे जुन पहिला चाहिँ विभेद गर्ने चलन थियो त्यसमा चाहिँ कानुनलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्ने मौका दिनुपर्छ होइन।
हुन्छ हुन्छ ज्ञान सर, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत। डाक्टर साहब पुनः स्वागत छ तपाईँलाई।
हस्, thank you so much.
Doctor साहब, अलिकति हामीले चाहिँ यो सरकारको अब बन्ने बालेन्द्र नेतृत्वको सरकारको चाहिँ चुनौतीको कुरा गरिरहँदाखेरि अलिकति हामीले बिचमा ब्रेकमा चाहिँ अलिकति मध्यपूर्वको विषय पनि जोड्यौँ होइन।
हजुर हजुर हजुर
हाम्रो पनि लगभग लगभग मुटु बराबर हो होइन। मध्यपूर्व अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू सो क्षेत्रमा कार्यरत हुनुहुन्छ, त्यहाँबाट आएको रेमिट्यान्सले हाम्रो यहाँ घर चलेको अवस्था रहेको छ। त्यति मात्रै नभएर तपाईँको चाहिँ ग्यासदेखि लिएर तेलदेखि ग्यासको हाहाकार त अहिले पनि छँदैछ, आधा आधा सिलिन्डरमा चाहिँ चित्त बुझाउनु पर्ने अवस्था छ। यी यावत चाङ यो भनेको चाहिँ मेजर भनेको अर्थतन्त्रमा हान्ने कुराहरू भए। यो विषयबाट पनि अलिकति उन्मुक्ति, यो पनि एउटा मेजर च्यालेन्जको रूपमा चाहिँ यो सरकारले भोग्नुपर्ने अवस्था सृजना होला कि के हो?
यो त सबैभन्दा ठुलो अब मानवीय सङ्कट भएको छ विश्वमै अहिले, हाम्रो मात्रै होइन होइन।
हो नि, त्यही त
अब कुनै दिन अब यहाँ चाहिँ अब हामी त सबै अब आयातमुखी हो, सम्पूर्ण कुरा चाहिँ अब चामलदेखि लिएर अब खानेकुरा, पेट्रोल र अब ग्यासको कुरा त फरक हो, चामल समेत हामी अब अरबौँ खरबौँको निर्यात गर्छौँ होइन।
हो नि, हो नि, हो नि,
अनि त्यस्तो अवस्थामा भारत हाम्रो ट्रान्जिट पोइन्ट त्यहाँबाटै आउनुपर्ने कुराहरू छ। अब अहिलेको यो मिडल इस्टको मध्यपूर्वको जुन अब युद्ध भइराखेको छ, अब त्यसले ठुलो मानवीय सङ्कट अब हामीलाई पनि ल्याउँछ कि भन्ने कुराहरू छ। 20 देखि 25 लाखभन्दा बेसी मान्छे होइन, अब त्यहाँ अब अहिले त्यो युद्ध क्षेत्रमा हाम्रा दाजुभाइ दिदीबहिनी अब त्यहाँ चाहिँ अड्केको अवस्थाहरू छ। सबैलाई एकैचोटि रेस्क्यु गरेर ल्याउनु पर्ने अवस्था त्यो अब यसो सबैले एकैचोटि रेस्क्यु गरेर ल्याउनु पर्ने अवस्था आएको अवस्थामा हामी तयार छौँ कि छैनौँ?
छैन, पोसिबल छैन,
ल्याएर मात्रै पनि भएन कि उहाँहरूलाई यहाँ ल्याएर कसरी म्यानेज गर्ने हो, रोजगारको कुरा छ, भोलि सारा कुराहरू छन्। अब हाम्रो चाहिँ गरी खाने गाउँघरको त्यो झुप्पडीहरू सबै जङ्गल भइसकेको छ, पुर्खाहरूले बनाएको त्यो खेतको पाटो र बारीहरू खेतहरू सबै जङ्गल भइसकेको अवस्था छ, जङ्गली जनावरले ओभरटेक गरिसकेको अवस्था छ, बाटो पुगेको छ, बिजुलीको पोल गाडिएको छ, तर त्यहाँनिर अब मान्छे छैन भनेपछि त्यत्रो उहाँ 80 लाखभन्दा बेसी मान्छे त उता छन्। अहिलेको युद्ध क्षेत्रमा मात्रै 20-25 लाख भन्ने छ, सरकारसँग स्पष्ट आँकडा पनि छैन होइन। अब अहिलेको अब सत्ताले अब त्यो कुरा पनि हामीले त्यो मैले त्यो 7-8 वर्षदेखि नै भन्दै आएको कुरा हो। भनेपछि 70 देखि 80 लाखभन्दा बेसी मान्छे त्यहाँ चाहिँ अड्केको अवस्था छ, रेमिटेन्समा चलेको छ हाम्रो मुलुक। एकैचोटि आउने अवस्था आयो, युद्ध भएर चाहिँ एकैचोटि फर्किने अवस्थामा आयो भने हामी त्यसको लागि तयार छौँ कि छैनौँ भनेर प्रश्न 6-7 वर्षदेखि मैले उठाएको छु, पटक पटक बोलेकै कुरा छ मैले यो कुराहरू।
गाह्रो छ।
त्यसको लागि हामी तयारी छौँ कि छैनौँ? रेमिटेन्स कुनै दिन बन्द हुने अवस्था हो भने हाम्रो अर्थतन्त्रको अवस्था के हुन्छ, प्रश्नहरू यो छ। र त्यसको लागि समेत हामी तयारी रहनुपर्छ भनेर पटक पटक बोलेको। अहिले यो त आयो नि होइन, समय त आयो नि त।
त्यही त समस्या त आयो त आयो।
भनेपछि अब यो नयाँ सत्ता, अब नयाँ सरकारले अब यसको लागि पक्कै पनि अब कुनै न कुनै अब नीति, अब तत्कालको लागि त अब त्यसमा चाहिँ अब रेमिटेन्सबाट चाहिँ अलिकति कसरी मुक्त हुँदै जाने, आफै अब सेल्फ सस्टेन कसरी हुने भन्नेतिर लङ टर्ममा हामीले भिजन चाहिँ अब त्यसरी चाहिँ काम गर्नु पर्यो।
के चाहिँ गर्नुपर्छ अहिले तत्काल रूपमा चाहिँ हामीले केही गर्न सक्छौँ? केही त्यस्तो तपाईँको दिमागमा? खेतबारी बाँझो राख्नु भएन भन्ने कुरा हो।
अब भएन जस कृषि क्रान्ति उद्योग धन्दादेखि लिएर अब गाउँमै फर्केर जनता जहाँ जन्मेको त्यही अडाउन सक्ने हाम्रो चाहिँ परिस्थिति। हामी जहाँ जन्म्यौँ अहिले त सहरमुखी भयो नि त, अर्बनाइजेसन भयो, गाउँको मान्छे अलिकति सदरमुख आउने, त्यो सदरको मान्छे राजधानी आउने, राजधानीको मान्छे बाहिर विदेश जाने भन्ने किसिमको अवस्था छ।
राजधानीको मान्छे विदेश जाने भयो नि, भयो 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 भयो।
अब त्यो ग्यापलाई हामीले कसरी उ गर्न सक्छौँ त?
हो, त्यो अब त्यो पनि एउटा मेजर च्यालेन्ज चाहिँ देखिएको छ।
अब त्यतापट्टि जानु पर्यो, हो त्यतापट्टि जानु पर्यो, सँगसँगै त्यहाँबाट मान्छेहरू फर्काएर ल्याउने कुरामा अब झनै युद्ध चाहिँ बढ्दै जाने अवस्था जस्तो पनि देखिन्छ होइन।
अबको केही दिनमा सरकार त बन्छ होइन? हो नि, हो नि, हो नि, हो नि, हो नि, हो,
अब त्यो बढ्दै गएर अब त्यहाँ 20-25 लाख हाम्रो दाजुभाइ दिदीबहिनीले बोकेर ल्याउनु पर्ने अवस्था आयो भने त्यसको लागि पनि अब के गर्ने, अब डिप्लोमेटिक च्यानलदेखि लिएर अब सम्पूर्ण रिसोर्सेस हामीले त्यता परिचालन गर्नु पर्यो, राज्यको उपस्थिति देखाउनु पर्यो।
सबै कुरालाई चाहिँ परिचालन गर्नुपर्छ भन्ने कुरा हो।
राज्य सत्ता भनेको जोक होइन, सरकार भनेको जोक होइन, प्रधानमन्त्री पद भनेको जोक र ठट्टाको विषयवस्तु होइन, एउटा गम्भीर एउटा उत्तरदायित्वको कुरा हो होइन, इतिहासको कुरा पनि हो, आउँदो पुस्ताको भविष्यको कुरा पनि हो।
यो गम्भीर उत्तरदायित्व एकदमै तपाईँले चाहिँ ठ्याक्कै मैले जोड्न खोजेको यो गम्भीर उत्तरदायित्वको कुरा हो होइन।
हजुर,
अब चुपचाप बसेर काम छैन प्रधानमन्त्री आफै होइन, प्रधानमन्त्री हुने क्यान्डिडेट आफै चुपचाप बसेर काम छैन, फ्रन्ट लाइनमा आउनुपर्छ, देशको समस्या बुझ्नुपर्छ, काम पनि गर्नुपर्छ।
होइन यो त
उहाँले भने जस्तै मैले बोलेको मात्रै नसुन्नुहोस्, मेरो आँखा हेरेर केही हुँदैन, दाँत हेरेर केही हुँदैन, मैले गरेको काम हेर्नुहोस् भने उहाँको काम हेर्छौँ होइन, साथ राम्रै गर्नुहुन्छ भन्ने अपेक्षा हो। काठमाडौँ महानगरपालिकामा धेरै हदसम्म केही गर्न खोज्नु भएको हो, भयो भएन त्यो आफ्नो ठाउँमा रहला, त्यो लेखाजोखाको विषय छुट्टै होला। तर उहाँको काम गराई कार्यशैली पछिल्लो दिनहरूमा राष्ट्रपाभित्रै पनि किन त्यसो गर्नुभयो त होइन, यत्रो सांसदहरूलाई चाहिँ यहाँ ट्रेनिङ जस्तो आयोजना गरेको छ, उहाँ चाहिँ एकछिन पनि देखा पर्नु भएन भन्ने किसिमका चर्चाहरू छन्। उहाँहरूले यस्तो किसिमको गतिविधि गर्ने छुट छ एउटा चाहिँ प्रधानमन्त्रीको एलिजिबल क्यान्डिडेटले?
अब त्यो चाहिँ अब काबु आइरहेको परिस्थिति भएर कुनै कारणले त्यो उहाँले त्यो त्यस्तो अवस्था आएको हो भने छुट्टै कुरा हो।
ओ बिरामी हुनुभयो होला अथवा केही होला, त्यही अनुसार छ।
त्यो अब किनकि उहाँ अब प्राइभेट व्यक्ति त होइन, बालेन शाह रविहरू अब प्राइभेट व्यक्ति त होइन, उहाँहरू सार्वजनिक व्यक्तित्व।
होइन होइन,
उहाँहरूले गरेको हरेक क्रियाकलापदेखि लिएर बाटोको हिँडाइको पनि अर्थ छ, बाटोमा हिँडिरहनु भएको छ भने त्यसको पनि अर्थ हुन्छ, त्यो एउटा म्यासेज हुन्छ। भनिसकेपछि अब उहाँहरूलाई अब कुनै पनि विषयवस्तुमा ठट्टा मजाक गर्ने अधिकार पनि छैन। यो कानुनले पनि त्यो भन्छ, संविधान र अहिलेको निर्वाचनको उसले त्यो परिणाम पनि त्यही हो, दायित्व भारी बोकाइदिएको छ होइन। दुई तिहाईको चाहिँ जुन भारी छ त्यो एकदम बोझ हो, गम्भीर भारी हो भनेर अघि मैले भने।
त्यो त रवि लामिछानेले पनि अस्ति चाहिँ आफ्नो सम्बोधनको दौरान पनि भन्नुभयो।
अब त्यसो हुँदाखेरि अब बालेनजी त्यत्रो ठुलो अभिमुखीकरण कार्यक्रम अब 5 स्टारमा भएको छ, सारा कुराहरू छन्, 40-45 लाख खर्च भएको भन्ने कुराहरू आएको छ होइन। अब त्यो पनि अत्याधिक नै खर्च हो मान्छे।
अब ट्युलिपमा गरेको कारणले गर्दाखेरि पनि उहाँ चाहिँ जानु भएन भन्ने पनि चर्चा कुरा भयो होइन।
अब त्यो पनि मैले कतै
तर अब त्यो चाहिँ पार्टीले गरेको काम हो नि त, त्यो त पार्टीले आयोजना गरेको कुरा हो होइन।
पार्टीले आयोजना गरेको, तै भए पनि अब विवादास्पद व्यक्तित्वको चाहिँ अब त्यो चाहिँ त्यो सम्पत्ति अथवा होटल भन्ने एउटा किसिमको पत्र पत्रिकामा पढियो। अब त्यो त हामीलाई अब डिटेलमा थाहा हुने कुरा पनि भएन। तै भए पनि पार्टीले गरेको कार्यक्रममा काबु बाहिरको परिस्थिति बाहेक होइन कि त्यो यसो
हो, फेरि त्यहाँ जाने बित्तिकै तपाईँको चाहिँ उहाँले यदि साँच्चै नै गल्ती गरेको हो भनेदेखि कारवाही नै नगर्ने भन्ने पनि हुँदैन नि त होइन।
हुँदैन, त्यो प्रश्न त्यो छ। त्यसो हुँदाखेरि 2 मिनट यसो पुगेर उहाँले अब आफ्नो केही होइन अब त्यहाँ आफ्नो
किनभने फेरि उहाँ आफै त्यस्ता व्यक्तित्व हुन् जसले चाहिँ आफ्नो आफ्नै साथीको रेस्टुरेन्टलाई पनि यो चाहिँ मापदण्ड विपरीत भनेर चाहिँ भत्काउनु भएको हो नि त। त्यतिसम्म चाहिँ उदार मान्छे हो बालेन्द्र शाह।
त्यो पनि एउटा कुरा छ। तै भए पनि अब होइन अब दुई तिहाईको अब झनै दुई तिहाईको प्रधानमन्त्री सांसदहरू आफ्नै हुन् होइन, एउटा अब कलेक्टिभ एउटा चाहिँ डिसिजन हो फेरि राजनीतिक दल अथवा सत्ता सरकार भनेको। अब त्यस अर्थमा पनि उहाँले त्यहाँ गएर यसो 2 मिनट आफ्नो चाहिँ प्रेजेन्स देखाएर दुई शब्द यसो बोलेर निस्केको भने फरक त पर्दैन।
भयो भने बेटर हुन्थ्यो। अब बाँकी अब उहाँको व्यक्तिगत कुरा अब भित्र केही भए हुनसक्छ,
जे होस् हो त जे होस् हो त भएको भए अब अलिकति यो खालको हामीले अहिले टेलिभिजन अथवा बाहिर आएर हामीले अब बोलिरहनु पर्दैन थियो, त्यो आन्सर अटोमेटिक हुन्थ्यो होइन। अब त मैले भने कि हरेक उहाँहरूको क्रियाकलाप
त्यो आन्सर चाहिँ राजसभाभित्रैबाट पनि आएको छैन, त्यही भएर चाहिँ खास के हो त भनेर।
होइन हरेक क्रियाकलाप चाहिँ उहाँहरूको चाहिँ के छ अब मोनिटरिङमा हुन्छ होइन, पब्लिक स्क्रुटिनीमा हुन्छ, हामीले हेरिरहेको हुन्छन्, पब्लिकले हेरिरहेको हुन्छ। त्यसो हुँदाखेरि हरेक एक्सन र एनी इनएक्सन कार्यक्रम जे जे उहाँले गरिरहनु भएको छ त्यो चाहिँ जस्टिफाई हुनुपर्छ, पुष्टि हुनुपर्छ।
अस्ति रवि लामिछानेको भाषण चाहिँ कस्तो लाग्यो?
एकदमै उहाँले त्यो भाषण अब इमोसनल होइन परिपक्व अब
निकै परिपक्व थियो है, कसैलाई गाली गर्नु भएन। पुराना दलले देश बनाए त्यति बेला, अब देश हाँक्ने जिम्मेवारी इतिहास तपाईँहरूले इतिहास बनाउनु भयो, हामी भविष्य बनाउँछौँ भन्ने किसिमका चाहिँ
बनाउनु भयो बनाउँछ एकदमै सन्तुलित र अब राम्रो तयारी गरेर होइन, अब ब्यालेन्स्ड एउटा स्पिच हो त्यो। त्यसको एकदमै एप्रिसिएट गर्नुपर्छ, किनकि अब रवि अब यत्रो अब दुःख दिएको दुनियाँ, अब पुरानो सत्ताले भन्ने कुराहरू छन्, जुन र्युमर्स छ अथवा त्यो मुद्दाहरू चलिरहेको अवस्थाहरू छ।
हो नि।
अब रवि कसरी प्रस्तुत हुने हो अबको दिनमा भन्ने किसिमको मान्छेमा एक किसिमको शङ्का उपशङ्का र्युमर्सहरू चलिरहेको अवस्थामा उहाँले जसरी गएर अब त्यो खालको एउटा चाहिँ सन्तुलित ब्यालेन्स एउटा स्पिच दिनुभयो। अब यो चाहिँ यो एउटा राम्रो नेताले गर्ने होइन, स्टेट्सम्यान अब जे भन्छ अब राजनेता होइन, अब त्यो टुवार्ड्स अब होइन स्टेटमेन्ट्सतिर अब गइसके जाँदै गरेको होइन, अब धेरै कुरा सिकेको परिपक्वता भएको।
अब यति हो कि अब नेपाली जनताले त्यत्रो म्यान्डेट दिएर उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको छ भनेदेखि अब विश्वासमाथि विश्वासघात गर्न पाइने छुट उहाँहरूलाई छैन भन्ने मात्रै हो होइन।
उहाँले भन्नुभयो किनकि अब
उहाँले भन्नु पनि भयो होइन, यत्रो 35-36 वर्षदेखि बाँकी राजनीतिक दललाई हेरे हामीलाई चाहिँ अब 36 दिन पनि हेर्दैनन् भनेर भन्नुभयो होइन। सम्भवतः उहाँहरूले राम्रो गर्नुहुन्छ भनेर अपेक्षा हो, त्यो विश्वास हो।
अब त्यसको अर्थ चाहिँ अब हामी जसरी पुरानोहरूले विदाई हुनु पऱ्यो, भोलि हामीले पनि डेलिभरी दिन सकेनौँ भने हाम्रो पनि नियति त्यही हुन्छ, महिना दिन हामी टिक्न सक्दैनौँ, हाम्रो हेर्दैनन्।
महिना दिन पनि टिक्दैनौँ भन्ने हो, 100 दिन पनि नेपाली जनताले हेर्दैनन् भन्ने हो।
त्यो नेपाली जनतामा अब त्यो धैर्यता टुटिसकेको छ, अन्याय र सबै कुरा पीडित छ नेपाली जनता, पीडित बनाइएको छ।
हो नि, हो नि, हो नि, हो नि,
अब त्यो धैर्यता 35 दिन उहाँहरूले राख्नुहुन्न भनेर उहाँले अब त्यो स्पष्ट उहाँले कुरा बुझ्नु भएको छ, नेपाली जनताको सेन्टिमेन्ट उहाँले बुझेको कुरा उहाँले राख्नुभयो।
हो। हस् हस् डाक्टर साहब, हजुर स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, thank you so much. हस्, नमस्कार।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।